नमस्कार। संसारमा हामी सबैले अनमोल ग्रन्थ एउटा पाएका छौँ, श्रीराम गीता। यो संसारको अनमोल ग्रन्थहरूमध्ये शीर्षस्थ हो। यो श्रीराम गीताबाट अर्थात् यसलाई हामीले राम्ररी जान्न सक्यौँ भने हाम्रो मनुष्य जीवन संसार रहँदासम्म पनि अति नै सुख शान्ति रूपले बित्न सक्छ र शरीरको मर्ने बेलामा पनि, किनकि शरीरधारी सबैको एक दिन त मर्नु निश्चित पर्छ। हुनसक्छ त्यो आजै होला या भोलि होला या 10 वर्षपछि होला या 50 वर्षपछि होला या 100 वर्षपछि होला, तर हुन्छ, निश्चित रूपमा हुन्छ। तर त्यो मर्दाको बेलामा पनि मर्नुको दुःख नभइकन त्यति बेला पनि सुख शान्तिको अनुभव हुन सक्छ भने त्यो प्राण छुटिसकेपछि पनि अथवा प्राण विलीन भएपछि पनि, प्राण परमात्मामा विलीन भयो भने फेरि जन्म मृत्युको सम्भावना हुँदैन। त्यसैले प्राण छुटेपछि पनि अथवा प्राण विलीन भएपछि पनि सधैँ अमर सुख शान्ति रूपले राम्ररी स्थिति सबैको हुन सक्छ यो श्रीराम गीताबाट नै। यो श्रीराम गीता रामायणभित्रको प्रसङ्ग हो। रामायण भन्नाले राम र सीताको प्रसङ्ग। यो रामायण र महारामायण भन्ने दुईटा शब्द छ। रामायणमा राम सीताको वर्णन, बाल्यकालको वैवाहिक जीवन अनि अयोध्याको जीवन, वनवासको जीवन अनि लडाइँका कुरा, पछि फेरि अयोध्यामा फर्किएको कुरा, यी आदि कुराहरू छन्। यो रामायण शब्दबाट यी कुराहरू हामीले विस्तृत रूपमा जान्न सक्छौँ। यसमा वाल्मीकि रामायण आदि चाहिँ प्रसिद्ध छन्। र अर्को महारामायण भन्ने शब्द छ। महारामायण भनेको के हो भने श्रीरामले जहाँबाट शिक्षा लिनुभयो, अर्थात् परमात्माको ज्ञान, यो लौकिक ज्ञान, यो व्यावहारिक ज्ञान, पारमार्थिक ज्ञान, सम्पूर्ण ज्ञान जुन गुरुबाट लिनुभयो, उहाँ गुरुको नाम हो वशिष्ठ। वशिष्ठ यो धार्मिक जगतमा, ज्ञानको जगतमा सबैभन्दा माथिल्लो उहाँको स्तर छ। किनभने यो वशिष्ठको जो सिद्धान्त छ मुक्तिको लागि, त्यो अतुलनीय छ र सबैलाई अत्यन्त सुलभ छ, सजिलै प्राप्त हुन सक्ने। उहाँले जो उपदेश दिनुभयो शिष्य श्रीरामलाई र ज्ञानका शीर्षस्थ कुराहरू जो दिनुभयो उपदेशको रूपमा वशिष्ठले यो राम राज्यको कालमा, त्यसको सङ्कलनलाई महारामायण भनिन्छ। यो 32,000 श्लोकमा हामी पाउँछौँ भने रामायण विभिन्न 8 अध्यायमा हामीले पाउन सक्छौँ। यो दुईटैमा श्रीरामको बारेमा विशेष वर्णन छ। अब यो श्रीराम गीता जो छ त्यो रामायणभित्रको प्रसङ्ग हो। अब रामायण त ज्यादै सुन्दर कथा छ त्यसमा, त्यो वास्तविक हो। त्यो हामी रामायण पढ्दाखेरि यति मुग्ध हुन्छौँ त्यो रामायणका कुराहरूबाट, कि हाम्रो दृष्टि श्रीराम गीतापट्टि खासै जाँदैन, किनभने जताततै मिठै मिठो कुरा पाएको हुनाले हामी मिठै मिठो कुरामा भुल्छौँ। तर त्यो मिठोभित्र पनि अत्यन्तै मिठो, सदाकालीन अमर प्रभाव पार्ने, सबैको लागि मुक्ति सिद्ध हुने रामायणको पनि केन्द्रबिन्दु हो श्रीराम गीता। अब यो श्रीराम गीता जो अति संक्षिप्तमा छ, छोटकरीमा छ, तर सम्पूर्ण उपदेश छ, जम्मा 62 श्लोक मात्रै छ। अब यो रामायणको प्रसङ्गमा यो श्रीराम गीता कसरी सुरु भयो भन्ने सन्दर्भमा त्यतापट्टि हामी विशेष ध्यान दियौँ, किनकि ज्यादा लाभ हुन्छ संसारी हामी सबैलाई। त्यो लाभ के हो भने यो जिन्दगी रहँदासम्म पनि अति नै सुख शान्ति, मर्ने बेलामा पनि सुख शान्तिको अनुभव, प्राण नरहेको अवस्थामा पनि अमर रूपले सुख शान्तिको अनुभव सदाका लागि, यस्तो परिणाम छ श्रीराम गीताबाट। यसको सुरुवात कसरी भयो भने महादेवले भन्नुहुन्छ रामगीताको 3 श्लोकमा। त्यसको नेपाली अर्थ के छ भने श्री रामचन्द्र एकान्त बसेको बेलामा भाइ लक्ष्मणले अति नै नम्रतापूर्वक, अब लक्ष्मणको स्थिति के थियो भने अन्तस्करण शुद्ध भएको यस्तो स्थिति थियो। अन्तस्करण शुद्ध भनेको चित्त मन बुद्धि अहङ्कार अति शुद्ध, यस्तो जो हो लक्ष्मण, उहाँले दाईप्रति अत्यन्त भक्तिभावले, अत्यन्त नम्रतापूर्वक उहाँले प्रश्न गर्नुहुन्छ श्रीरामसँग। यस्तो वर्णन छ रामगीताको 3 श्लोकको अर्थ। अब लक्ष्मणले, भाइ लक्ष्मणले दाई श्रीरामलाई के भन्नुहुन्छ भने, दाजु तपाईँ ज्यादै निर्मल हुनुहुन्छ। निर्मल भनेको अत्यन्त सफा, हरेक कुरामा सफा, र तपाईँ संसारी जीवधारीहरूको वास्तविक स्वरूप हुनुहुन्छ, यसरी सम्बोधन गर्नुहुन्छ भाइ लक्ष्मण। अर्थात् तपाईँ अन्तरात्मा हुनुहुन्छ सारा देहधारीहरू, सारा जीवको। र तपाईँ, भाइले भन्नुहुन्छ, यद्यपि तपाईँ को आकार देखिँदैन, किनकि जो श्रीराम हुनुहुन्छ उहाँको सगुण र निर्गुण दुवै प्रकारको स्वरूप छ। उहाँ निराकार पनि हो, साकार पनि हो। साकार भन्नाले हेर्दाखेरि आँखाले देखिने शरीरधारी, यस्तोलाई साकार भनिन्छ। निराकार भनेको उहाँ निर्विकार निराकार रूपले, आकार रहित रूपले, यस्तो प्रकारले पनि उहाँ रहनुहुन्छ। यो भगवानको स्थिति कस्तो हुन्छ भने, जस्तो अब महादेवको भनौँ न, उहाँ साकार पनि हो, निराकार पनि हो। साकार रूपले महादेव, शङ्कर भनेर भनिन्छ भने निराकार रूपमा शिव भनिन्छ, पशुपतिनाथ भनिन्छ, निराकार स्वरूप। जस्तो अब विष्णु भगवान साकार पनि भनिन्छ, निराकार पनि भनिन्छ। त्यस्तै कृष्ण भगवानलाई पनि साकार पनि भनिन्छ, निराकार पनि भनिन्छ।
त्यसैले यो भजनमा यो कृष्ण कृष्ण हरि हरि भन्ने, राम राम भन्ने जुन छ भजनमा जुन आउँछ, त्यो अहिले पनि हामी खुब भजन गर्छौँ। किनभने साकार रूपले अर्थात् राम त्रेतायुगमा साकार रूपले भए पनि अहिले पनि विद्यमान हुनुहुन्छ, तर निराकार रूपले। जस्तै विष्णु भगवानलाई हामीले विभिन्न विष्णु पुराण आदिहरूमा जो हामीले वर्णन पाउँछौँ, साकार रूपले पनि हामीले अनुभव गर्छौँ भने यति बेला पनि हामीले उहाँको भजन गर्छौँ, किनभने उहाँ यति बेला पनि हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। कसरी? निराकार रूप। त्यस्तै अब महादेव शिवको पनि हामी सधैँ भजन कीर्तन गर्छौँ, किन उहाँ निराकार रूपले सधैँ हुनुहुन्छ। यही प्रसङ्गमा भाइ लक्ष्मणले तपाईँको आकार छैन तापनि यद्यपि तपाईँको आकार साकार रूपमा देखिनुहुन्न तापनि ज्ञानवानहरूको लागि प्रतीयमान हुनुहुन्छ। अर्थात् ज्ञानीजनहरू जो हुनुहुन्छ उहाँहरूको स्मृतिमा तपाईँ सधैँ हुनुहुन्छ, अर्थात् निराकार रूपले उहाँको विद्यमानता छ। निराकारहरूले जो अनुभव गर्नुहुन्छ आफ्नो ज्ञानको, त्यो ज्ञान स्वरूप त निराकार हो। त्यो निराकार स्वरूप या राम रूपको भनौँ या शिव रूपको भनौँ, यसरी भन्नुहुन्छ। ज्ञानवानहरूको लागि पनि तपाईँ प्रतीयमान हुनुहुन्छ, अर्थात् अनुभवको रूप हुनुहुन्छ भने तपाईँलाई जसले भक्तिभाव गर्नुहुन्छ, तपाईँको चरण कमलमा जसको भक्तिभाव छ, प्रेम भाव छ, ती सबैका लागि पनि तपाईँको संयोग भइराखेको हुन्छ, अर्थात् तपाईँको साथ पनि भइराखेको हुन्छ भनिकन यसरी भाइले दाईको बारेमा बताउनुहुन्छ। यो चौथो श्लोकमा छ यसको अर्थ। यो जो अर्थ हो यो चार श्लोकमा आधारित हो भने पाँचौँ श्लोकमा के छ भने, के भन्नुहुन्छ भने, हे प्रभु भन्नुहुन्छ भाइ दाइले, के भन्नुहुन्छ भने सारा योगीजनहरूको जो ध्येय तपाईँ हुनुहुन्छ, अर्थात् योगीजनहरूले आफ्नो मुक्तिको लागि जो ध्यान गरेर जो ध्येय भावमा तपाईँलाई जो अनुभव गरिरहनुहुन्छ योगीजनहरूले, र तपाईँको स्थिति कस्तो छ भन्दाखेरि यो संसारबाट पार गर्न सक्ने, पार तार्न सक्ने, संसारको जो बन्धन छ त्यसलाई हटाउन सक्ने तपाईँको यस्तो स्थिति छ। यस्तो तपाईँमा म पूर्ण रूपले आश्रित छु, यस्तो तपाईँमा म निहित छु, यसरी आश्रय लिएर बसेको छु हुनाले मेरो जसरी कल्याण हुन सक्छ, मैले जसरी यो संसार बन्धनबाट पार हुनलाई जसरी सम्भव छ त्यो प्रकारले त्यो सजिलो रूपमा मलाई शिक्षा दिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। अब बाँकी प्रसङ्ग भोलि गरौँला, अहिले यति नै राखौँ। तबसम्मलाई म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।